बुवा नमस्ते।
नमस्ते,
नमस्ते हजुरलाई पनि।
नमस्ते।
आराम हुनुहुन्छ दुवैजना?
आरामै छु,
अनि के गर्दै हुनुहुन्छ आजकल बुवा?
घरतिरै बस्छु।
ए अनि हजुर घरतिरै बस्नु भएको छ।
म पनि घरतिर बस्छु।
अनि अलिक अगाडि हामीले एउटा सामाजिक सञ्जालमा हजुर दुईजनाको चाहिँ एउटा सानो भिडियो क्लिप हेर्ने मौका पाएका थियौँ। सायद कथा परदेशीको भन्ने त्यो सिरियल थियो होला।
थियो।
त्यो सिरियलमा चाहिँ यहाँहरूको जोडी एकदमै जमेको अनि एकदमै अहिलेको चाहिँ नि यथार्थ वस्तुस्थितिलाई लिएर जोडिएको घटनाक्रम थियो। अनि त्यो क्रमलाई लिएर अहिले सामाजिक सञ्जालमा निकै विवादित कमेन्टहरू पनि आउन थालेका छन्। त्यसले यहाँहरूलाई केही फरक पार्यो?
छैन छैन,
के पनि फरक पारेको छैन? हजुरलाई
छैन त्यस्तो।
केही फरक पारेको छैन?
अब कमेन्ट नबुझ्नेले नबुझी गर्नेले गरिहाल्छन्। अब कोहीलाई थाहा छँदैछ सिरियल खेल्छ भने नथाहा पाएकोलाई त हो नि।
ए कति वर्षको हुनुभयो बुवा हजुर?
म अहिले 79 हो भाइ।
हजुर 79 वर्षको भइसक्नुभयो।
भाइ
अनि घरमा को को हुनुहुन्छ?
घरमा बुढाबुढी अब छोराबुहारी बेग्लै छन्।
हजुर। ए छोराहरू हुनुहुन्छ?
छ एउटा
कतिजना छोराहरू हजुरको? एकजना। कति वर्षको हुनुभयो?
छोरो अहिले भयो 30 वर्ष,
30 वर्षको। बिहा गर्नुभएको छ, बुहारी पनि हुनुहुन्छ?
बुहारी छ, नाति नातिनी छ, नातिनी छ, नातिनी छ,
नाति नातिना? नाति नातिना ठुल्ठुलै हुनुहुन्छ कि सानो सानो सानै हुनुहुन्छ?
भइसकेको छ, सानो सानै छन्।
अनि जुन अस्ति हजुरले जुन एउटा सिरियलमा जुन एउटा सिन गर्नुभयो अमला खाने भनेर होइन, त्यो हजुरको छोराले पनि हेर्नुभयो?
छोराहरू घर छैन, अब बुहारीले हेर्ने नहेर्ने उही जान्ले, हामी बुढाबुढी मोबाइल छैन, हेर्न जान्दैन। अब दाहिने बायाँ जाने भाइहरूले यता बुढीकालमा बुद्धि छैन, त्यही लय लयमा हिँड्छ भन्छ। भाइ एउटा बोल्दै बोल्दैन, एउटा केही भन्दैन। अरू गाउँले अरू मूलबाटतिर ए दालको छोराले बिहे गरौँ भनेर फाकेर उल्का छ।
ए अनि हजुर यो कलाकारिता लाइनमा लाग्नुभएको चाहिँ कति भयो?
3 वर्ष भयो भइसक्यो।
ए 3 वर्ष भइसक्यो। 3 वर्षमा हजुरले यस्तो अभिनयहरू पहिला पनि गर्नुभएको थियो कि यो पहिलो पटक हो?
यो दोस्रो पटक पनि गरे, पहिलो पटक पनि गरेको थियो, अनि यो दोस्रो पटक
हजुर हजुर, यो दोस्रो पटक गर्नुभयो। ए भनेपछि तपाईँलाई अघिल्लो पटकको भन्दा यो पटकको चाहिँ अलिकति
यो पटक चाहिँ व्यापक भयो,
कमेन्टहरू बढी आयो,
कमिटी बढी आयो।
मान्छेले राम्रो गर्यो कि?
पहिलाकोमा थिएन, अहिले दोस्रोमा चाहिँ बढी आयो।
हजुर, राम्रो गर्यो भने कि नराम्रो गर्यो भने बा?
कोहीले राम्रो गरे भन्छन्, कोहीले तेरो बुद्धि नै छैन भन्छन्, कोही के थाहा अब के जान्ने।
अनि हजुर चाहिँ के भन्नुहुन्छ? हजुरको व्यक्तिगत धारणा चाहिँ के छ?
म के पनि भन्दिनँ, मेरो इच्छालाई गरेँ, त्यो तैँले गर्ने भए आज माथि भन्दैछ मैले।
ए तपाईँको व्यक्तिगत कुरा हो, तिमीलाई किन टाउको दुखाइ भन्ने कुरा हजुरको हो। अब फेरि फेरि पनि यस्तो अवसर आयो भने तपाईँ गर्नुहुन्छ?
गर्छु,
हजुरलाई थाहा थियो म यस्तो अभिनय गर्दैछु, यसको चाहिँ यस्तो प्रभाव पर्छ भन्ने हजुरलाई त्यो अभिनय गर्नुभन्दा पहिला थाहा थियो?
थाहा थियो, जानेरै गरे हो, बुझेरै गरे
जानेरै गर्नुभएको हो नि, बुझेरै गर्नुभएको हो नि? ए तपाईँलाई थाहा नदिकन गराएको त होइन नि?
होइन, जानेरै गरे हो, यसमा के होला र भनेर गरे हो मैले,
ए ठिक छ। भनेपछि यो तपाईँको वास्तविक जीवनमा होइन, खालि यो चाहिँ दर्शकको लागि चलचित्रको लागि मात्रै गर्नुभएको।
यो सिरियलमा गरे मैले। हो
ल ठिक छ बुवा, म हजुरसँग फेरि आउँछु अब।
सुमन सरसित मैले यसो गर्नुपर्छ भन्नुभयो, अनि त्यही लयमा लाएर हिँड्यो हो म।
ए ल ठिक छ, म हजुरसँग फेरि आउँछु। अब एकछिन हजुर उहाँसँग कुरा गर्छु है त।
ल
यहाँलाई पनि स्वागत छ। हजुरको शुभ नाम?
दिलमाया विश्वकर्मा।
दिलमाया। कहाँ बस्नुहुन्छ हजुर?
म टोखा।
टोखा। हजुर जन्मिनु भएको चाहिँ?
म सल्यान।
सल्यान जन्मिनु भयो। अनि कति भयो कलाकारिता लाइनमा लाग्नुभएको?
1 वर्ष जति भयो।
1 वर्ष जति भयो। भनेपछि हजुरले थुप्रै टेलिसिरियलहरू गर्नुभएको छ। अनि जुन अस्ति केही दिन अगाडि यहाँहरूले गर्नुभएको जुन एउटा टेलिसिरियलले तपाईँको चाहिँ नि सामाजिक सञ्जालमा निकै चर्चा पायो, निकै नै कमेन्टहरू आयो, धेरैजना दर्शकले हेर्नु भएको छ त्यो, त्यसको बारेमा यहाँलाई केही भन्नु छ?
मेरो यस्तो छ के अरे, अब त्यो हामीले रेल गरे होइन, हाम्रो सिरियलले के अरे सिरियलमा मात्रै अभिनय गरेको हो, त्यस्तो रेल होइन। कतिपयले रेल नै ठान्नु भएको, यो रेल नै हो भन्नु बिचरा बालाई पनि गाली गर्नु भएको छ, मलाई यसले धन सम्पत्ति खानालाई बिहे गरे हो भन्नुभएको छ। त्यस्तो नभनिदिनु होला, रेल होइन, किनकि त्यो हाम्रो सिरियलको लागि हो। त्यस्तो नराम्रो कमेन्टहरू नलेखिदिनु होला भनेर भन्छु। त्यस्तो नराम्रो कमेन्ट गरिदिनु भएको छ नि त कतिपयले त, नराम्रो नराम्रो लेखिदिनु भएको छ, ए यस्तो बासँग बिहे गरेर यसले के गर्नलाई बिहे गरे भनेर भन्नुभएको छ। कति पहिले बालाई गाली गर्नुभएको छ, कति पहिले मलाई गाली गर्नुभएको छ। त्यस्तो गाली नगरिदिनु होला भन्नुहुन्छ सबैजनालाई।
अनि यहाँको घर परिवारमा को को हुनुहुन्छ?
मेरो बुवा, मम्मी, भाइ, दाइ, दिदी
उहाँहरू सबैले हेर्नुभयो यो तपाईँले गर्नुभएको अभिनय?
सबैले हेर्नुभयो।
परिवारबाट चाहिँ यहाँलाई कस्तो खालको?
मेरो परिवारबाट त्यस्तो बुवा मम्मीले त त्यस्तो केही नै भन्नु भएन।
हजुर।
मैले बुवालाई भनेको, बुवा अनि त्यो के अरे 80 वर्ष मान्छेले 22 वर्ष केटी बिहे गरेर लग्यो भनेर राखिदिएछ, त्यो रेल जस्तै नै बनाइदिएछ, टिकटकमा कति धेरै भाइरल भयो, गाउँलेहरूले के के भन्छ होला तपाईँहरूलाई, त्यस्तो नमान्नु भनेर भनेको। अनि बुवाले त यस्तो भन्नुभएको थियो, के भयो त सिरियल खेल्छ भनेर सबैलाई थाहा छँदैछ, तिमी त्यस्तो नराम्रो नमान, हामी त्यस्तो नराम्रो सोच्दैन, अब के भयो त त्यो कत्रो कत्रो कलाकारहरूले गाली खा हुन्छ, तिमीहरूले अलिअलि खाइहाल्छ नि गाली भनेर भन्नुभएको थियो। बुवा मम्मी चाहिँ त्यस्तो नराम्रो भन्नु भएन। भाइले चाहिँ कराइरहेको थियो मलाई, यस्तो गर्ने तैँले भोलि पर्सि आमा बुवालाई मान्छेले के भन्छ होला, यस्तो गर्ने यस्तो नगर्नु हुने थियो तैँले भन्नु भनिरहेको थियो। बाजेको घरमा कोही छैन, बाजेले नि गाली गर्यो होला बिचरा भन्नु भनिरहेको थियो।
अनि यहाँले पहिला पनि यस्तै यस्तै सिनहरू गर्नुभएको त्यस्तो केही घटनाक्रम याद छ?
यस्तो त गरेको थिएन मैले, पहिलोपटक हो।
यो पहिलोपटक हो। तपाईँ के भन्नुहुन्छ, यस्तो अभिनय गर्नुहुन्छ गर्नुपर्छ भन्नुहुन्छ कि यस्तो अभिनय गर्नु हुँदैन, यो गर्नु पर्दैन भन्नुहुन्छ कि, अथवा यहाँलाई त्यो तपाईँले गर्नुभन्दा अगाडि जानकारी थियो कि थिएन, हामी यस्तो कन्टेन्टमा काम गर्दैछौँ, हाम्रो चाहिँ यसले यस्तो खालको सन्देश चाहिँ समाजलाई दिँदैछ भन्ने कुरा यहाँको डाइरेक्टरले प्रोड्युसरले हजुरलाई के त्यस्तो भन्नुभएको थियो? त्यस्तो के के छ भन्नुहोस् त, आफ्नो धारणा राख्नुहोस् त।
हामी कलाकार भनेको समाजको ऐना हो होइन, अनि यस्तो सबैले नराम्रो नराम्रो कमेन्ट यताउति गरेको छ, त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनु होला, हाम्रो यो रियलमा होइन, किनकि हाम्रो सिरियलमा मात्रै हो, त्यस्तो अन्यथा नलगिदिनु होला भन्छु सबैजनालाई।
हजुर। अब एकैछिन बात आउँ है त बा। अब तपाईँलाई त तपाईँ सामाजिक सञ्जाल चलाउनुहुन्न, तपाईँ फेसबुक चलाउनुहुन्छ,
म जान्दिनँ।
टिकटक चलाउनुहुन्न, अनि तपाईँले यो सिरियलहरू खास के को लागि गरिराख्नु भएको छ? तपाईँलाई गरेर त्यसको प्राप्ति के होला जस्तो लाग्छ?
त्यो पिताजी अब भनेर त मलाई केही पनि थाहा छैन।
हजुर
यो रहर लाएर चाहिँ यो सिरियलमा हिँड्या हो, गरे हो।
हजुर हजुर
सुमन सरले चाहिँ अहिले 3 वर्ष भयो गरेको, अनि त्यही लयमा लाग्या लाग्या लाग्यो भाइ, अनि त्यही भएर हिँड्यो।
हजुर। तपाईँ जस्तो कलाकारले गरेको अभिनयले हाम्रो समाजलाई एउटा सकारात्मक सन्देश देला कि नकारात्मक सन्देश देला, के भन्नुहुन्छ यहाँ?
खोइ म यसै भन्न सक्दिनँ,
त्यो बारेमा तपाईँलाई केही थाहा छैन
मलाई थाहा छैन।
भनेपछि
बुझ्नेले भन्ला, नबुझ्नेले भन्दैन।
कलाकार भनेको के हो, तपाईँलाई के लाग्छ?
मलाई त रमाइलो लाग्छ कलाकार भनेर, रमाइलो मात्रै हो, मलाई अर्थ केही छैन।
रमाइलो मात्रै हो कलाकार? कलाकार भनेको रमाइलो मात्रै हो।
रमाइलो रमाइलो भएर त हिँड्यो अहिले
अनि हजुरले गरेको अभिनय त हरेकको घर घरमा पुग्छ, सबैको मोबाइल मोबाइलमा पुग्छ।
पुग्छ। अब के त
अनि तपाईँले गरेको रमाइलोले अरूको घरमा नराम्रो भयो भने जिम्मेवारी को?
जिम्मेवारी उनीहरू नै हुन्छ, हामीले गरे होइन।
तपाईँ अभिनय गर्ने ऊ जिम्मेवारी हुन्छ, तपाईँले राम्रो चिजमा गरिदिनु पर्यो नि। त्यो त
राम्रो चिजमा त हामीले गऱ्यो भनेर उनीहरू जताभावी गर्दैन हुन्छ त नि।
होइन होइन, मैले के भन्दैछु भने तपाईँले यहाँ खेलेको चिजले, तपाईँले यहाँ गरेको अभिनय त हरेकको घरको टिभीमा पुग्छ, मोबाइल मोबाइलमा पुग्छ, होइन? त्यो चिजले कसैको घर परिवारमा, कसैको व्यक्तिगत जीवनमा असर पर्यो भने त्यसको जिम्मा कसले लिन्छ?
त्यो त अब कसले लिन्छ कसले म कसरी लिने?
तपाईँले लिनु पर्यो नि, तपाईँ कलाकार भएपछि।
जसले खेलाउँछ त्यसैले लिन्छ। ए
त्यस्तो हुँदैन, तपाईँ कलाकारले पनि, मैले बुवालाई
हुन्छ, किन हुँदैन? त्यो हुँदैन। त्यो जसले त्यो गराउँछ बनाउँछ, बनाएर पो उहाँले बनाएर पो हामी कलाकारमा बसिया त
हजुरको कुरा मैले माने।
हामीले खेल्छौँ भनेर पो उहाँले बनाइदियो त नि,
मैले
हो त नि। हामीले खेलाएकै उहाँहरूले, हामी खेल्छौँ भनेर हेर्न आएको न
के कुरा भन्न खोजेको,
अब उहाँले के जिम्मेवारी लग्ने त नि?
यसो अनि ल यसो गर्नु पऱ्यो भने अनि बस्यो।
मैले भन्न के खोजेको भने बुवा, हजुरहरू कलाकार, हजुरलाई पनि यो कुरा, हजुरहरू कलाकार भइसकेपछि मैले केमा काम गर्दैछु, मैले गर्ने मेरो कर्म के हो, मैले कस्तो सिरियलमा काम गर्दैछु, त्यो सिरियलबाट समाजलाई कस्तो खालको सन्देश जान्छ, त्यसले एउटा घर परिवार एउटा व्यक्तिलाई कस्तो खालको सकारात्मक अथवा नकारात्मक कस्तो खालको सन्देश जान्छ भन्ने कुरा पनि यहाँले ख्याल गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ, होइन? त्यही भएको भएर चाहिँ कथा कस्तो छ, त्यो कथाले दिने सन्देश कस्तो छ, होइन, त्यो कुरा पनि यहाँले ख्याल गरिदिनु भयो भने चाहिँ जे चाहेर यो जे चिज चाहिँ समाजलाई दिन चाहेर प्रड्युसरले यो फिल्म बनाउन लगानी गर्नुभएको छ, निर्देशकले त्यति मेहनत गरेर निर्देशन गर्नुभएको छ होइन, यहाँहरूले पनि त्यो चिज बुझेर गरिदिनु भयो भने चाहिँ साँच्चीकै समाजको लागि, एउटा देशको लागि र अनि हजुर एउटा कलाकार भएको नाताले साँच्चीकै न्याय नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो मात्रै भन्नु खोजेको बुवा। कस्तो लाग्यो हजुरलाई मेरो कुरा?
राम्रो हो त्यो कुरा,
अनि हजुरले अस्ति गरेको राम्रो जस्तो राम्रो लाग्यो तपाईँलाई?
लाग्यो, हो राम्रो थियो, आज पनि राम्रो छ नि।
त्यो राम्रो थियो। हो हो। त्यसले के सन्देश दियो त बुवा समाजलाई?
समाजलाई कोहीलाई दिक्क भएको छ, कोहीलाई रमाइलो फलानाले यसो गर भनेर दुनियाँ पिटिया छ, हेरी त्यही हो।
हजुर हजुर। भनेपछि 84 वर्षको, 84 वर्ष भन्नुभयो, 80 वर्षको मान्छेलाई, 79 वर्षको मान्छेलाई पनि एउटा विवाह गर्ने, घरजम गर्ने चाहना चाहिँ हुन्छ भन्ने कुराको सन्देश हजुरबाट समाजमा गयो।
80 79 79 गयो।
त्यसरी बुझ्यो भने राम्रो हुन्छ। हजुर के भन्नुहुन्छ? हजुर कति वर्षको हुनुभयो? उमेर भन्न मिल्छ भने मात्रै, नत्र मैले के भन्न खोजेको भने
23 वर्ष भइसक्यो।
23 वर्ष हुनुभयो। 23 वर्षको मान्छेले के को लागि तपाईँले 80 वर्षको कलाकार, कलाकै कुरा गरौँ, म वास्तविक जीवनमा गएको छैन, कलाकै कुरा गर्नु पर्दाखेरि तपाईँलाई त थाहा थियो तपाईँ 80 वर्षको मान्छेसँग चाहिँ एउटा विवाह गरेको चाहिँ तपाईँ अभिनय गर्दै हुनुहुन्छ, तपाईँले के सोचेर गर्नुभयो?
होइन, कतिपय मान्छेहरूले गरे हुन्छ नि त, कति कति ठाउँ ठाउँमा गरे हुन्छ नि त, हामीले पनि त्यही देखाएको हो।
ए, समाजमा भइरहेको घटनालाई कलाकार भएर ए
समाजको भइरहेको घटनाहरूलाई देखाएको हो।
अब हजुरले गर्नुहोस् भन्ने तपाईँको सन्देश हो कि गर्नु हुँदैन भन्ने सन्देश हो त?
यस्तो त्यो त उनीहरूमा भर पर्ने कुरा हो नि त।
होइन, तपाईँ कलाकार भएपछि जो तपाईँले अहिले 79 वर्षको मान्छेसँग बिहा गरेको अभिनय गर्दै हुनुहुन्छ भनेपछि तपाईँको अभिनय हेरेर त्यो समाजमा बस्ने, त्यो घरमा बस्ने मान्छेले के कुरा बुझ्ने? बिहा 23 वर्षको मान्छेले 79 वर्षको मान्छेसँग बिहा गर्नु हुन्छ भनेर बुझ्ने कि हुँदैन भनेर बुझ्ने? तपाईँले खास कस्तो खालको सन्देश दिनु खोज्नु भएको?
यस्तो हो, त्यो त उनीहरूमा भर पर्ने कुरा हो नि त, मन मिलेपछि होइन र आफूलाई
तपाईँको सन्देश चाहिँ के हो? मैले उनीहरूको कुरा गरिरहेको छैन, तपाईँले दिन खोज्नु भएको चाहिँ के? जस्तो तपाईँ भन्नुभयो म 23 वर्षको छु भनेर, तपाईँको घरमा सबैजना परिवार हुनुहुन्छ, बुवाले पनि भन्दै हुनुहुन्छ म 79 वर्षको भएँ, मेरो पनि घरमा सबै परिवार छन्। हामीले हजुरहरूको त्यो सिरियल हेरेर म हजुरहरूकोमा आइपुगेको अहिले। मैले पनि घरमा हेरेँ, मेरो टोल छिमेकमा सबै सारा चर्चा भयो, सबैले कुराकानी गरेपछि म खोज्दै खोज्दै कता हुनुहुँदो रहेछ भन्दै भन्दै म हजुरहरूबाट आइपुगेको हो। मैले भन्न के खोजेको भने तपाईँहरूले जुन दिनुभएको सन्देश छ, 79 वर्षको मान्छे एक्लो हुनुहुन्छ, उहाँलाई एउटा सहाराको खाँचो छ। तपाईँ 23 वर्षको मान्छेले त 25 वर्षको मान्छे भेट्नुहुन्थ्यो नि, होइन?
भेट्नु।
भनेपछि तपाईँले 79 वर्षको मान्छेसँग बिहा गरेर हामी जस्तो दर्शकलाई, सारा दर्शकहरूलाई र समाजलाई तपाईँले दिन खोजेको सन्देश चाहिँ के हो?
यस्तो हो, उहाँले मलाई है दुःखको कुरा सुनाउनु भयो, मेरो यस्तो छ उस्तो छ भनेर दुःखको कुरा सुनाउनु भयो। म उहाँलाई देखि
तपाईँ बहकिनु भयो, उहाँको कुराले तपाईँलाई मनमा छोयो,
म बहकेँ, मनमा छुयो उहाँको कुराले, सबै कुराले मेरो मनमा छुयो। अनि
सहारा दिन्छु, सहारा बन्छु भनेर तपाईँले उहाँलाई रोज्नुभयो। अनि बुवा, हजुर 79 वर्षको मान्छे, अनि तपाईँले 23 वर्षको एउटा आफ्नो नातिनी सरहको मान्छेलाई एउटा विवाह गर्ने सोच कसरी गर्नुभयो?
मनमा त्यस्तै लाग्यो, उजु त्यस्तै भयो, बुद्धि त्यस्तै आयो, गरियो, त्यही हो नि त।
तपाईँले समाजलाई के भन्न चाहनुहुन्छ? आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
म सिरियलमा मैले सिरियलमा गरेँ भने साँच्चीकै बिहे गरेको छ त।
तपाईँ समाजलाई चाहिँ के भन्न चाहनुहुन्छ?
समाजलाई के भन्नुहुन्छ रे
समाजलाई यही भन्नु
के भन्नुहुन्छ?
यस्तो बे
गर्नुहुन्छ कि गर्नु हुँदैन?
गर्नुहुन्छ कि
79 वर्षको मान्छेले 23 वर्षको एउटा नातिनी बराबरको उमेरको मान्छेलाई बिहा गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ? तपाईँले दिनु खोजेको सन्देश चाहिँ के हो?
ए मैले त्यहाँ यसो गर्नु पर्यो भने मैले माने भनिदिन्छु।
अरू यहाँ सुन्नु न, बाहिरको मान्छेहरूले, अब हामीले त सिरियलमा बे गरेको होइन, अरू मान्छेहरूले जस्तै अरू मान्छेहरूले बाहिर त्यो 79 वर्षको मान्छेसँग 22-23 वर्षको केटीहरूले बिहे गर्ने कि नगर्ने भन्न मात्रै खोज्नु भएको क्या, गर्नुहुन्छ कि हुँदैन?
गर्नुहुन्छ कि हुँदैन?
हुँदैन।
हो हुँदैन।
गर्नु हुँदैन। ए, तपाईँले त्यही भयो, त्यही त्यो सन्देश दिन खोज्नु भएको। हजुरको पनि त्यही हो।
मेरो पनि त्यही हो, हुँदैन।
भनेपछि हामीले हजुरहरूलाई अब अरू अरू सिरियलमा यस्तो खालको सिनमा देख्न पाउँदैनौँ, अब गर्नुहुन्न कि के छ
त्यो कथाले मागेपछि हेर्नुपर्छ,
हजुरको चाहिँ के छ धारणा?
अब कथाले जे भन्छ त्यही,
कथाले जे भन्छ त्यही हो।
ए भनेपछि कुराकानी मिल्दोजुल्दो छ। ल ठिकै छ। अरू अन्तिममा केही भन्नु छ त यसको बारेमा यहाँहरूलाई?
केही पनि छैन मेरो,
केही भन्नु छ भनेदेखि आज म मार्फत म सबैजना दर्शकहरूलाई पठाइदिन्छु हजुरको सन्देश।
छैन छैन हजुर, छैन।
हजुरलाई केही भन्नु छ?
त्यस्तो त केही नै छैन। अब त्यो पहिलाको चाहिँ रेल होइन, त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला, अलिक चित्त दुख्ने कमेन्टहरू छ, त्यस्तो नराम्रो भन्नु केही पनि छैन मलाई। सबैजनाले माया गरिदिनु होला हामीलाई। बिचरा मेरो बालाई पनि गाली नगरिदिनु, बाले नि कति गाली खानु भएको छ, मैले नि गाली खाएको छ है। त्यस्तो नराम्रो कसैले पनि नभनिदिनु, नसोचिदिनु। यो सिरियलमा मात्रै सबैजनाले नमस्ते।
ल हुन्छ, हस् हस् हस्।